महिला दिदीबहिनीहरूको लागि एकदमै धेरै प्रिस्क्राइब गरिने एउटा M2 tone syrup भन्ने छ। आज मैले हजुरहरूलाई यही M2 tone सिरपको बारेमा जानकारी दिँदैछु। म सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म कम्युनिटी फार्मेसीमा 20औं वर्षदेखि यही औषधि सम्बन्धी कामहरूमा कार्यरत छु। त्यही आफ्नो अनुभवले जानेका कुराहरू यहाँ सिकाउने भन्ने गर्छु। MT tone syrup tablet पनि आउने गर्छ र यो MT tone syrup 200 ml र 450 ml मा यो औषधि आउने गर्छ। यो MT tone syrup भनेको विशेष गरेर गाइनोकोलोजी जुन महिला रोग विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूले लेख्ने, विशेष उहाँहरूले लेख्ने औषधि हो। यो महिला दिदीबहिनीहरूको लागि विभिन्न खालका जुन समस्याको लागि यो चलाइन्छ। यो इन्डियन चरक कम्पनीद्वारा निर्मित औषधि हो र यसलाई युटेराइन टोनिक पनि भनिन्छ। कुन अर्थमा यसलाई युटेराइन टोनिक भनिन्छ भन्दाखेरि जो महिला दिदीबहिनीहरूको जुन मेन्सुरेसन इरेगुलर भएको छ, जुन मेन्सुरेसन हुँदाखेरि यहाँहरूलाई तल्लो पेटहरू दुख्ने हुने गर्छ, महिनावारी लगातार नभएर दुःख पाइरहनु भएको छ, महिनावारीका बेलामा एकदमै यहाँहरूको रगत बग्ने, एकदमै तल्लो ढाड पेटहरू दुख्ने, एकदम यहाँहरूलाई अप्ठ्यारो हुने, यस्ता खालका समस्याहरू छ भने मोस्टली एकदमै धेरै चलाइन्छ। अब यो कहिलेकाहीँ दिदीबहिनीहरूको विभिन्न खालका समस्याहरू जो कमजोरी भएर उहाँहरूलाई कमजोरी महसुस भएको छ, तल्लो पेट जुन पाठेघरहरू सुन्निएको छ, कहिलेकाहीँ रगतहरू कम भएको छ, रगतहरू अलिकति बुस्ट गर्नलाई, कहिलेकाहीँ महिला दिदीबहिनीहरूलाई अब टेन्सनहरू हुन्छ, यसमा टेन्सनहरू कम गर्ने औषधिहरू पनि हुन्छ। महिला दिदीबहिनीहरूलाई प्रेग्नेन्सी रिलेटेड टेन्सनहरू, ती टेन्सनहरू रिलिज गर्नु पनि यो डक्टरहरूद्वारा यो औषधिहरू चलाउने गर्नुहुन्छ। किन महिलाहरूको जति पनि हर्मोनल डिसब्यालेन्सहरू छ, यसले हर्मोनल ब्यालेन्स बनाएर राख्ने गर्छ। महिलाको शरीरमा हुनुपर्ने जुन हर्मोनल ब्यालेन्स छ, पोस्ट्रोजेन होला, इस्ट्रोजेन होला, अथवा कुनै पनि हर्मोनहरू जो महिलाको शरीर रेगुलेट गर्नको लागि, महिलाको महिनावारी रेगुलेट गर्नको लागि यो आवश्यक छ भने ती हर्मोनहरूलाई स्टिमुलेसन गर्नको लागि, त्यो हर्मोनको ब्यालेन्स मिलाउनको लागि, घटेको छ भने बढाउनलाई, बढेको छ भने घटाउनलाई पनि यो एकदमै प्रभावकारी छ भनेर भनिन्छ। त्यस्तै गरी अब PCOD, PCOS जस्ता समस्याहरू छन् महिलाको जुन पाठेघरको ओभरियनसँग रिलेटेड जुन प्रब्लमहरू छ त्यसमा पनि यो चलाइन्छ। अब यो यसमा कसैले प्रभावकारी छ भन्नुहुन्छ, कसैले प्रभावकारी छैन भन्नुहुन्छ, तर त्यसमा पनि यो प्रिस्क्राइब गरिन्छ। अब यो भित्र के त्यस्ता इन्ग्रिडियन्टहरू छन् त नि भन्दाखेरि यसमा अशोका भन्ने तत्त्व रहेको छ। यो अशोकाले मेनली हर्मोनलाई रेगुलेट गर्छ, शरीरमा हर्मोनको रेगुलेट गर्ने काम गर्छ। यसमा लोद्रा भन्ने औषधि रहेको छ। लोद्रा भन्ने औषधिले महिलाहरूको जुन इन्फर्टिलिटी छ, इन्फर्टिलिटीमा नि काम गर्छ। जो महिलाहरूको बच्चाहरू गर्भधारण गर्न प्रब्लम भइरहेको छ, बच्चाहरू बस्न प्रब्लम भइरहेको छ भने इन्फर्टिलिटीमा नि यसले काम गर्छ। महिलाहरूलाई गर्भधारण गर्न यसले सहायता गर्छ। जसलाई ओभर ब्लिडिङका प्रब्लमहरू छन् ती ओभर ब्लिडिङहरू ओभरकम गर्नको लागि पनि, त्यसलाई मेन्टेनेन्स गर्नको लागि पनि यो औषधिहरू चलाइने गर्छ। यसमा शतावरी भन्ने औषधि रहेको छ। यो अब इम्युनिटी बुस्टर हो। यो इम्युनिटीले दिने, यसले इम्युनिटी दिने गर्छ। महिलाका शरीरमा जुन कमजोरीहरू भएको छ, जो अलिकति विकनेसको महसुस गरिरहनु भएको छ, त्यसलाई कमी गर्छ र यो इम्युनिटी बुस्टरको रूपमा पनि यसले काम गर्छ। यसमा जटामसी भन्ने तत्त्व रहेको हुन्छ। अब यसमा भएको जटामसीले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई अघि भने नि त, जुन टेन्सन छ, जुन स्ट्रेस छ, त्यसलाई पनि यसले मेन्टेन गर्ने गर्छ। यसमा नागा केसर भनेर रहेको हुन्छ। यसले पनि इन्डोक्राइन हर्मोनलाई रेगुलेट गर्ने गर्छ। हर्मोन रेगुलेट गरेर यसले महिलाको दिदीबहिनीको शरीरमा विभिन्न खालका समस्यामा यसले ती समस्याहरूबाट मुक्ति दिने गर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि लामो समयसम्म एलोपेथी दबाईहरू चलाएर लामो समयसम्म हर्मोनल औषधिहरू चलायो भने महिला दिदीबहिनीहरूलाई रिजल्टहरू दिइरहन्न। त्यस्तो बेलामा डक्टरहरूको चोइसमा यो दबाई पर्न जान सक्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा कम्बाइन एलोपेथी प्लस आयुर्वेदिक दुइटैलाई कम्बाइन गरेर पनि महिला रोग विशेषज्ञ डक्टरहरूले यो चलाउनुहुन्छ। किन भन्दा दुइटैलाई कम्बाइन गरेर चलाउँदाखेरि कहिलेकाहीँ यसले काम नगर्दाखेरि त्यसको सपोर्टिङ, त्यसले काम नगर्दाखेरि त्यसको सपोर्टिङ, यस्तो खालको प्र्याक्टिस पनि नेपालमा हुन्छ। र यो किन भन्दा आयुर्वेदिक दबाई अरू औषधिहरूसँग धेरै नजुध्ने, साइड इफेक्टहरू कम गर्ने भएको कारणले पनि उहाँहरूले यसरी यो चुज गरेको हुन सक्नुहुन्छ। अब यो MT tone औषधि कसरी खाने भन्ने र कसले खानुहुन्छ कसले खानुहुन्न भन्ने विषयमा अब हामी छलफल गरौँ। यो MT tone औषधि 5 ml देखि 15 ml औषधि बिहान बेलुकीसम्म सिभियरिटी हेरेर, रोगको प्रकृति हेरेर चलाइन्छ। र कसैले यसलाई पानीमा डाइल्युट गरेर खान भन्नुहुन्छ, कसैले विदाउट पानी पनि खान सिधै खान भन्नुहुन्छ, तर पानीमा डाइल्युट गरेर खाँदाखेरि यसको टेस्टहरू कसैलाई टेस्टहरू मन पर्दैन भने पानीमा डाइल्युट गरेपछि अलिकति खान इजी हुन्छ। त्यो पनि एउटा समस्याको समाधान हुनसक्छ। यो खाना खाएर खानुपर्ने हुन्छ र कति समय खाने भन्दाखेरि यो मिनिमम 1 महिना त खानै पर्छ। 1 महिना तल यसले खासै धेरै रिजल्टहरू दिँदैन, 1 महिना यो खानै पर्छ र 1 महिनाभन्दा माथि 3 महिनासम्म यसको डोज हुन्छ। कहिलेकाहीँ यो थोरै समय खाएर आउनुहुन्छ, 1-1.5 महिना मात्रै खाएर आउनुहुन्छ, यसको राम्रो रिजल्ट आएन भनेर भन्नुहुन्छ हाम्रो पसलहरूमा आएर। यसलाई चाहिँ सकभर अब हुन्छ भने 3 महिना डक्टरको सल्लाहमा 3 महिनासम्म हजुरहरूले खानुभयो भने राम्रो हुन्छ। अब कसले खानुहुन्छ भन्दाखेरि महिनावारी भइसकेका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ र महिनावारी नरोकिएका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले खान हुन्छ। अब केही कदमको साथै यहाँहरूको पाठेघरहरू फालिएको छ भने त्यस्ता महिला दिदीबहिनीहरूले नखानु होला, आफ्नो डक्टरलाई आफ्नो यो कुरा राख्नु होला। उहाँहरूले अरू विविध कारणले यसलाई चलाउनु भएर खानु भन्नुभयो भने त खान सक्नुहुन्छ, नत्र भने खानुहुन्न। प्रेग्नेन्सीमा नखानु होला र ल्याक्टिङ मदरहरूले पनि यो चाहिँ खानलाई अब अलिकति विचार गर्नुपर्छ, आफ्नो डक्टरसँग सोधेर खानु होला। र यसका साइड इफेक्टहरू के हुन जान सक्छन् भन्दाखेरि यसको अब मैले भनिसकेँ कतिपयलाई यसको टेस्ट मन नपर्न सक्छ। टेस्ट मन नपर्नेको कारणले गर्दाखेरि यो दबाई खाइसकेपछि वाक्ने यस्ता खालका समस्याहरू हुनसक्छ। यो महिला दिदी बहिनीहरूमा यो आम रोग हुन्छ। त्यसै गरिकन अर्को समस्या भनेको अब यसले ग्यास्ट्रिकहरू बनाउन सक्छ, हल्का टाउकोहरू दुख्ने, वाक वाक लाग्ने, कहिलेकाहीँ पखालाहरू लाग्ने, पेटहरू पोल्ने, पेटहरू घोस्ने, यस्ता खालका समस्याहरू यसले हुनसक्छ। त्यसले गर्दाखेरि हजुरले पानीमा मिसाएर खानुभयो भने 10 देखि 15 ml अथवा 5 देखि 15 ml कति चलाउनु भएको छ पानीमा मिसाएर खानुभयो भने बेटर हुन्छ। र यो मेनली अब महिनावारी इरेगुलर हुने धेरैको समस्या छ। धेरै महिला दिदीबहिनीहरूले अहिले पाठेघर सम्बन्धीका धेरै समस्याहरू छन् र यदि हजुरहरूले नै एमटी टोन खानु भएको छ र कतै भिडियोमा सर्च गर्नुभएको छ भने मेरो भिडियो पनि देख्नुभयो भने यसमा पनि हजुरहरूले के रहेछ आफ्नो विचार यहाँबाट लिन पाउनुहुन्छ भनेर यो भिडियो बनाएँ। र भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहोला। अरू कुनै विषयमा पनि हजुरहरूले भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा राख्नुहोला, म ट्राई गर्छु त्यो विषयमा आफ्नो अनुभवहरू सेयर गर्नलाई। आजलाई यति भन्दै बिदा हुन्छु। बाबा।